गरिमामय अवसरमा तपाईहरूको निम्तो पाएर आउनु पाउँदाखेरि आफैलाई सम्मानित महसुस गरिरहेको छु। अनि म यहाँ आउनु विशेष गरेर म समस्त दार्जिलिङवासी, डुवर्सवासी, कालिम्पोङवासी सबै सबै महानुभावहरूलाई, बुद्धिजीवीहरूलाई अनि विशेष गरेर तामाङ सन्तानलाई सम्मान जनाउनको निम्ति म आएको छु। यो अधिवेशन अखिल भारतीय तामाङ बौद्ध संघको अधिवेशन आधिकारिक रूपमा सायद अघिबाटै भएको होला, तर 38औं अधिवेशन भन्नाले 1988 साल 1988 बाट सुरु भएको यो अधिवेशन हो। अनि लगातार यो अधिवेशन भारतको विभिन्न जग्गाहरूमा आयोजन गर्दै आएको छ। म अखिल भारतीय तामाङ बौद्ध संघको यो अधिवेशनमा मुख्यमन्त्री भएर मात्रै आएको होइन। म पहिला जब कलेजको विद्यार्थी थिएँ, जब म सिक्किम सरकारको मन्त्री थिएँ, तबदेखि नै हरेक ठाउँमा समयले भ्याएपछि म आउने गर्थे र आज मुख्यमन्त्री भएपछि पनि तपाईहरू अनि हामी सबैको यो अधिवेशनमा आउनु पाउँदा म आफैलाई भाग्यमानी पनि म ठान्दछु। तपाईहरूले मलाई सम्झेर तपाईहरूले निम्तो गर्नुभयो। केन्द्र कार्यकारिणी समिति मलाई तपाईहरूले व्यक्तिगत रूपमा निम्तो दिनु आउनुभयो अनि आयोजक समिति पनि आउनुभयो। अनि यो महत्त्वपूर्ण सम्मेलन, 3 दिने सम्मेलन यति सफलतापूर्वक आयोजना गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, सिक्किमका सम्पूर्ण जनताको तर्फबाट म धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पिता पुर्खा, हाम्रो बुद्धिजीवीहरूले सुरु गरेको यो अधिवेशन केवल एक वार्षिक अधिवेशन मात्र होइन, यानि सम्मेलन मात्र होइन। यो त हामी सबैको पहिचान हो, हामी सबैको आइडेन्टिटी हो, अनि हामी सबैको साम्प्रदायिक भावनाको एउटा उदाहरण हो, अनि सांस्कृतिक सम्पदाको संरक्षण पनि हो, अनि हाम्रो पारम्परिक कुराहरूको संरक्षण पनि हो, हाम्रो वेशभूषा अनि भाषाको संरक्षण पनि हो। यो खालि तपाईहरू हामी भेला हुनेहरूले यानि भारतका विभिन्न ठाउँहरूमा बसोबास गर्ने हाम्रो तामाङ सन्तानहरूले यसलाई खालि एउटा अधिवेशन यानि मनोरञ्जन गर्ने कार्यक्रम मात्रै नसम्झेर हाम्रो पहिचानको रूपमा सम्झिनुपर्छ। आज म विशेष गरेर युवा पिँढीलाई म भन्न चाहन्छु, यहाँसम्म हाम्रा पिता पुर्खाहरूले, हाम्रो बुद्धिजीवीहरूले, हाम्रो बुजुर्गहरूले यो अधिवेशनलाई यहाँसम्म ल्याइ पुर्याएको छ। अनि उहाँहरूले नै सधैँभरि गरिरहने कुरा होइन। एक दिन यो जिम्मेवार हाम्रो काँधमा पनि आउँछ। यो जिम्मेवारी हामीले पनि लिनुपर्छ। पहिला यो अधिवेशन गर्नको निम्ति अरू नै हाम्रो विशिष्ट गणहरू थियो, हाम्रो बुद्धिजीवीहरू हुनुहुन्थ्यो, हाम्रो पिता पुर्खाहरू हुनुहुन्थ्यो, हाम्रो आखे मामहरू हुनुहुन्थ्यो, हाम्रो आगु आसुहरू हुनुहुन्थ्यो। तर आज हाम्रो माझमा उहाँहरू कतिजना हुनुहुन्न।
र यसपालि आयोजक समिति अनि केन्द्र कार्यकारिणी समितिको आयोजनामा यो भयो भनेदेखि यो एउटा रिले रेस जस्तो हो। कसैले गर्दाखेरि हामी दर्शक भएर हेर्ने अनि आफूले गर्नु पर्दाखेरि पछाडि सर्ने कुरा होइन। हामी सबैजनाले यसलाई सिकेर जानुपर्छ, हामीले लिएर जानुपर्छ, यसलाई जहिले पनि सधैँ नै जीवन्त राख्नुपर्छ भन्ने कुरा तपाईँ सबैजनाले बुझ्नुपर्छ। पहिला म जति बेला विद्यार्थी थिएँ, यानि राजनीतिमा थिएन, म शिक्षक थिएँ त्यति बेला। त्यति बेला कहिले चाहिँ जनवरीको 23, 24, 25 आउँछ, कहिले आउँछ त्यो 23, 24, 25? यसपालि चाहिँ 24, 25, 26 हो। किनभने यसपालिको महाधिवेशन या 38औं महाधिवेशन यसले विशेषता बोकेको छ। किनभने यसपालि अखिल तामाङ बौद्ध संघले हाम्रो देशलाई पनि सम्झेर, हाम्रो गणतन्त्र दिवसलाई सम्झेर हाम्रो समापनको दिन 26 तारिक राखेको छ। एउटा देशको निम्ति समर्पण गरेको छ। यो विशेष हो। पहिला चाहिँ 23, 24, 25 हुन्थ्यो, 25मा सक्थ्यो। म जति बेला शिक्षक थिएँ, जति बेला युवा थिएँ, जति बेला विद्यार्थी थिएँ, त्यति बेला चाहिँ कहिले चाहिँ यो 23, 24, 25 आउँछ, जानुपर्छ भनेर पहिला एक वर्ष अघि हामी सल्लाह गर्थ्यौँ। त्यति बेलाको जोस अर्कै थियो। त्यति बेला पण्डाल खाली हुन्थेन, अहिलेको जस्तो पण्डाल खाली हुन्थेन। त्यति बेला आउनेहरूको सङ्ख्या यति यति धेरै हुन्थ्यो कि को कहाँ बस्ने, कता सुत्ने, अनि हामी पण्डालमै सुत्थ्यौँ। हामीले त्यो प्रकारले हामीले मनबाटै लिएका थियौँ। किनभनेदेखि अखिल भारतीय तामाङ बौद्ध संघको तत्वावधानमा जुन समिति खडा गर्यो, त्यही समितिको कारणले गर्दा आज भारतका पश्चिम बङ्गाल अनि सिक्किमका तामाङ समुदायले अनुसूचित जनजातिको मान्यता पाएको छ। यो कुराहरू भुल्नु हुँदैन। तीन ताका पिता पुर्खाहरूले जति बेला कुनै पनि सुविधा, कुनै पनि व्यवस्थाको कमी थियो, त्यति बेला थिएन। त्यति बेला कुनै प्रकारको फेसिलिटी थिएन होला। 1982तिर के थियो र? त्यति बेला मोबाइल पनि थिएन। मोबाइल त धेरै पछि आएको हो। झन्डै 96, 99तिर आएको हो यो मोबाइल। तर 1981, 82तिर न त त्यति बेला टेलिफोन थियो होला, न त त्यति बेला तपाईँको मोबाइल त कुरै थिएन। त्यति बेला टेलिफोन गर्नु पर्दाखेरि पनि तपाईँको टेलिफोन एक्सचेन्जमा गएर गर्नु पर्थ्यो, जानु पर्थ्यो। टेलिफोन कसैलाई गर्नु पर्दा टेलिफोन एक्सचेन्जमा जानु पर्थ्यो। अनि यो घटनासँग, यो कुरासँग म एउटा सानो घटना, म आफ्नै घटना म बताउन चाहन्छु। यो त्यही समयको कुरा होला है। म त्यति बेला विद्यार्थी थिएँ, कलेजको स्टुडेन्ट थिएँ। त्यति बेला मैले कलकत्तामा कल गर्नु पर्यो। अनि म गएँ, दार्जिलिङको टेलिफोन एक्सचेन्जमा गएँ र मैले टेलिफोन नम्बर दिएँ र यो नम्बरमा तपाईँले लगाइदिनुहोस् भन्यो। अनि उहाँले लगाउनु भयो र गएपछि लु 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 लाग्यो, तपाईँले उठाउनु भनेर उहाँले मलाई भन्नुभयो। त्यहाँ जो पनि त्यहाँ स्टाफ थियो, स्टाफले भन्यो तपाईँको रिङ लाग्यो, तपाईँले उठाउनु टेलिफोन भनेर। मैले पहिलोपल्ट कसैलाई टेलिफोन गर्दै थिएँ। त्यति बेला जाँदाखेरि मैले हतार हतार उठाएँ, कानमा लाउनु पर्ने मुखमा परेछ, मुखमा लाउनु पर्ने कानमा परेछ, उल्टा परेछ टेलिफोन। त्यति बेला म यताबाट म जति बोल्छु उताबाट सुन्दैन, उताबाट जति बोल्छ त्यो सुन्दैन। त्यसो हुँदाखेरि उताबाट मलाई खबर आयो कि उताबाट आवाज आयो तपाईँको उल्टा भयो भन्दाखेरि म लास्टले त्यत्तिकै राखेर म फर्केको। त्यो जमाना थियो, मतलब त्यो फेसिलिटी, त्यो सुविधा केही पनि थिएन। त्यस्तो समयमा सुरु गरेर 1981, 82तिर सुरु गरेर है, हुन त आधिकारिक रूपमा 38औं भनेपछि त 1988को कुरा आयो, तर त्यहाँदेखि नै सुरु गरेर न त त्यति बेला है धन सम्पत्तिको कमी थियो, साधनको कमी थियो, सुविधाको कमी थियो। तर तीन ताका पिता पुर्खाले, बुद्धिजीवीहरूले होइन, हाम्रो सन्तानले पनि, तामाङ जातिले पनि अनुसूचित जनजातिको मान्यता पाउनुपर्छ, हामी पनि अनुसूचित जनजातिको मान्यता पाउनु योग्य हो भनेर उहाँले सङ्घर्ष सुरु गर्यो। त्यो सङ्घर्ष सुरु गर्यो। अनि आज ती सङ्घर्ष सुरु गर्ने जसले पनि गरे, उहाँहरूले त्यसको सुविधा, त्यसको फेसिलिटी पाउन उहाँहरू सक्नु भएन। तर उहाँहरूको कारणले गर्दाखेरि आज हामी जति पनि तामाङ सन्तानहरू छौँ, विशेष गरी युवा भाइ बहिनीहरू हामी छौँ, उहाँहरूले आज त्यो सुविधाको अनुसूचित जनजातिको जो रिजर्भेसन त्यसको उपभोग हामी गर्न पाउँदैछौँ। अहिले जति पनि WBCS मा पास हुनेहरू तामाङ सन्तान कोही जेनरलमा होला, तर धेरै जसो रिजर्भेसनमा रिजर्भ कोटामा उहाँहरू है ST को रिजर्भ कोटामा उहाँ सेलेक्सन हुनुहुँदैछ। अनि सिक्किममा हेऱ्यौँ त्यही हो, सिक्किममा पनि ST को रिजर्भ लिम्बू तामाङ अनुसूचित जनजाति भएकोले गर्दा उहाँहरूले पनि ट्राइबल भएको कारणले गर्दा उहाँहरू रिजर्भेसन कोटामा आज आउँदैछ। धेरैवटा ठाउँमा सुविधाहरू त्यो फेसिलिटीहरू आज पाउँदैछ। त्यसले गर्दा हामीले फेसिलिटी पायौँ, हामीले उपभोग गर्दैछौँ। तर त्यो उपभोग गर्नु पाउनुको निम्ति कसले कति सङ्घर्ष गरे, कसले कति बलिदान दिए, कसले कति योगदान दिए भन्ने कुरा हामीले कहिले पनि भुल्न हुँदैन। अनि त्यसैले गर्दा उहाँहरूको सम्झनामा पनि उहाँहरूको जुन सङ्घर्षलाई सम्मान गर्दै, उहाँहरूको योगदानलाई सङ्घर्ष गर्दै तपाईहरुले वर्षमा एकपल्ट कमसे कम 3 दिन, 3 दिन 24, 25, 26, अब सायदै अर्को साल पनि 24, 25, 26 नै हुन्छ होला मलाई लाग्छ है। 24, 25, 26 जनवरीमा कहीँ घुम्ने कार्यक्रम नबनाएर तपाईले आफ्नो अधिवेशनलाई आफ्नो सम्झेर तपाईहरु आइदिनु होला। किनभने आजको जोस छैन। हाम्रो जति हामी युवा हुँदाखेरि जुन जोस थियो त्यो आज देखिँदैन। किनभने आज सबै उहाँहरूको योगदानको, पिता पुर्खाको योगदान, हाम्रो बुद्धिजीवीहरूको योगदान, उहाँको सेक्रिफाइसको कारणले गर्दा हामीले आज के के पाउँदैछ तपाईँले हात भाँचेर गन्ती गर्नु पनि सक्दैन है, औँला भाँच्दा पनि पुग्दैन, त्यति बेसी हामीले सुविधाहरू हामी पाउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले तपाईँहरू कुनै जुनै पनि ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई सम्झेर तपाईँहरूले अगाडि बढ्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर तपाईँहरू युवा भाइ बहिनी आइदिनु हुन पनि म आह्वान गर्न चाहन्छु। अनि तपाईँले मलाई निम्तो दिनुभयो, अनि तपाईँहरूको निम्तोलाई सहर्ष स्वीकार गरेर गए साल पनि म है मुख्य अतिथिको रूपमा थिएँ, यसपालि पनि तपाईँहरूले मलाई राख्नुभयो। अनि म त घरकै तपाईँहरूको एउटा सदस्य हो, तर आज हाम्रो तामाङ सन्तानदेखि बाहिर जति पनि विशिष्ट जनहरू आउनुभएको छ, हाम्रो अतिथि आउनुभएको छ, उहाँहरू सबैजनालाई म हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। अति आदरणीय बुद्धिजीवी वर्ग, अति आदरणीय जनसमुदाय, तामाङ समुदायले विशेष गरेर हिमालय क्षेत्रमा मात्र होइन, हाम्रो राष्ट्रमा नै धेरै धेरै क्षेत्रहरूमा योगदान दिएको छ। राष्ट्रको सामाजिक क्षेत्रमा, राष्ट्रको साहित्यिक क्षेत्रमा, राष्ट्रको सांस्कृतिक क्षेत्रमा विभिन्न संरचना निर्माण गर्नको निम्ति, राष्ट्रको निम्ति हाम्रो तामाङ सन्तानहरूले आज धेरैवटा योगदान दिएको छ। बौद्ध धर्ममा गहिरो आस्था राख्ने यस समुदायले, तामाङ समुदायले करुणा, अहिंसा, सहअस्तित्व र सद्भावना जस्ता स्वस्थ मूल्यहरूलाई जीवन्त पद्धतिको रूपमा आत्मसात गरेको छ। आजको समयमा यिनै मूल्यहरूले शान्तिपूर्ण र समावेशी समाज निर्माणमा मार्गदर्शन गर्दछ। आज हाम्रो तामाङ सन्तान विभिन्न राज्यहरूमा बसोबास गर्ने तामाङ सन्तानहरूले विभिन्न क्षेत्रमा है तपाईँको योगदान दिएको तपाईँहरूलाई थाहा नै छ। र आज विशेष गरेर अखिल भारतीय तामाङ बौद्ध संघलाई धेरैवटा योगदान पुर्याउनु भएकोमा म प्रशंसा अनि धेरै धेरै बधाई पनि म दिन चाहन्छु। विशेष गरेर सर्वप्रथम अखिल तामाङ बौद्ध संघले हाम्रो आफ्नो वेशभूषा, भाषा संरक्षणमा, संस्कृति संरक्षणमा, धर्म प्रचारको प्रचार प्रसार गर्नमा, तामाङ भाषा, संस्कृति, सङ्गीत तथा तामाङ सेलो जस्ता लोकनृत्यहरूको संरक्षण गर्नमा, सामाजिक सुधार, शिक्षा र युवाहरूको सक्रिय सहभागितामा देशभरका तामाङहरूलाई एकजुट गर्नु अनि समावेशी सोच लिएर अगाडि बढ्नुमा उहाँहरूले धेरै धेरै योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र आज विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले पहिला आफू भएर आफैलाई चिनाउनुपर्छ। तपाईँ जुन कोखमा तपाईँ जन्मिनु भयो, जुन जातिभित्र तपाईँ जन्मिनु भयो, तपाईँले त्यो जाति भएर तपाईँले अरूलाई परिचय दिनुपर्छ। अनि म भन्दिनँ कि होइन कुनै प्रतिस्पर्धा छैन, छ हाम्रोमा पनि, किनभने हाम्रो तामाङ जातिभित्र पनि प्रतिस्पर्धा छ। कुनै पनि यहाँ पश्चिम बङ्गालमा हो भने WBCS को पोस्ट खोल्यो भनेदेखि या भ्याकेन्सी निस्क्यो भने त्यहाँनिर तपाईँहरूले ST भित्र नै प्रतिस्पर्धा गर्नुपर्छ। अनि तामाङमा सिक्किममा पनि सिक्किम पब्लिक सर्भिस कमिसनबाट भ्याकेन्सीहरू निकाल्यो भने त्यति बेला है, त्यति बेला पनि ST भित्र प्रतिस्पर्धा गर्नुपर्छ है। तर तपाईँले सोच्नुहोस्, चाहे सरकारी नोकरी गर्ने होस्, चाहे कुनै पनि है व्यवसायमा काम गर्ने होस्, कहीँ न कहीँ जब भारत सरकारले, विशेष गरेर भारत सरकारको भारतीय जनता पार्टीको सरकारमा नै 2003 मा हामीले अनुसूचित जनजातिको मान्यता पायौँ। अनि त्यति ठुलो अरू आज हाम्रो देश भारतमा हजारौंको सङ्ख्यामा अनुसूचित जनजाति बनाउनु पर्छ भन्ने माग चलिरहेको छ। तर त्यति बेला 2003 मा लिम्बू तामाङलाई अनुसूचित जनजातिको मान्यता दिनु सबभन्दा ठुलो कुरो। त्यसले गर्दा त्यो केन्द्र सरकारलाई पनि हामीले भुल्नु हुँदैन। त्यति बेला तीन ताका प्रधानमन्त्री अटल बिहारी वाजपेयीज्यूको नेतृत्वमा हामी सबै भारतका लिम्बू अनि तामाङले, विशेष गरेर पश्चिम बङ्गाल अनि सिक्किमका लिम्बू तामाङले अनुसूचित जनजातिको मान्यता पाए। हामीले कहिले पनि जड गरेको कामहरूलाई हामीले भुल्नु हुँदैन। यो कुरा तपाईँहरूले कहिले पनि भुल्नु हुँदैन। म एक दुईवटा नाम लिन चाहन्छु किनभने म धेरैजनाको नाम थाहा छैन। विशेष गरेर हाम्रो यो सङ्घलाई, अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई अगाडि बढाउनुमा सबैभन्दा एक्टिभ सक्रिय भूमिका MS बमजनज्यूले निभाउनु भएको थियो। मलाई थाहा छ अहिले पनि, किनभने म जति बेला है जब युवा थिएँ अनि विद्यार्थी थिएँ, युवा अनि कलेज पढ्ने थिएँ, त्यसपछि म शिक्षक भएँ, त्यसपछि राजनीति भएँ, मन्त्री भएँ, त्यति बेला सबैभन्दा सक्रिय MS बमजनज्यू हुनुहुन्थ्यो। आज हामी उहाँ हाम्रो बिचमा उहाँ हुनुहुन्न। त्यस्तै प्रकारले सिक्किमबाट PL मोक्तानज्यू, त्यस्तै प्रकारले S लामाज्यू अनि GS लामाज्यू, सानु लामाज्यू आज हुनुहुन्न। तर उहाँले कति दुःख गरेर यो सङ्गठनलाई, यो सङ्घलाई खडा गरेर है तपाईँको उहाँले लागि पर्नुभयो। उहाँले कहाँ कहाँ धरना गर्यो, कहाँ कसरी केन्द्र सरकारलाई, राज्य सरकारलाई कसरी गुहार माग्यो भन्ने कुराहरू हामी यो नयाँ पिँढीका युवा भाइ बहिनीले कहिले पनि भुल्न हुँदैन। उहाँहरूको योगदानलाई सधैँ सधैँ सधैँभरि है कदर गर्नुपर्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरूले हेर्नुहोस्, विभिन्न मनोरञ्जनको कुराहरूमा, मनोरञ्जनको है एक्टिभिटिजहरूमा है, इन्टरटेनमेन्टको कुराहरूमा हामी छुट्टो बग्ने गर्छौँ अनि हामी खर्च पनि गरिहाल्छौँ। कुनै पनि यहाँनिर कुनै पनि त्यस्ता खालका कन्सर्टहरू आयो भनेदेखि हामी आँखा चिम गरेर हामी कति हो, 1000 1000, 2000 2000, 3000 3000 हामी दिन्छौँ पक्का। अनि मेलामा पनि हामी गएर खर्च गर्छौँ, पक्का खर्च गर्छौँ। मनोरञ्जन कुरामा हामी खर्च गरिहाल्छौँ। तर तपाईँहरूले सोच्नुहोस् कि तपाईँहरूले त्यो मनोरञ्जन गर्नेबाट नगर्नु भनेको होइन। 21औं शताब्दीमा यो नगर त्यो नगर भन्नु सक्दैन, किनभने जस्तो जस्तो समय छ त्यो समय अनुसार नै हामी चल्नुपर्छ। तर त्योदेखि बाहेक तपाईँहरूले सोचेर त्यहीँबाट जोगाएर तपाईँहरूले होइन मेरो पनि दायित्व बन्छ, अखिल भारतीय तामाङ बौद्ध संघको म सदस्य भएर म प्रत्येक वर्ष अखिल भारतीय तामाङ बौद्ध संघलाई प्रति महिना म 50-50 रुपियाँ तिरेर सालको म 600 रुपियाँ तिर्छु भन्नुहोस् त तपाईँहरूले। यो तपाईँहरूको आफ्नो हो, तपाईँहरू आफ्नो।
आज म देख्छौँ कि हाम्रो धेरैजना हाम्रा समुदायले, विशेष गरेर बौद्ध धर्म हामी मान्छौँ, तामाङ समुदायले है बौद्ध धर्म मान्छौँ, प्रचार प्रसार गर्छौँ। हाम्रो लामा मेमे ख्याम्पोहरू धेरैजना छन्, हाम्रो रिम्बुचे, हाम्रो सबैजना हुनुहुन्छ। तर कति ठाउँमा उहाँहरू है विभिन्न सरकारको अगाडि आएर है सरकारलाई पनि भन्ने अनि सबैलाई भन्ने, जो पनि शुभचिन्तकलाई पनि भन्ने। तर यदि हामी सबै है जहाँ पनि हामी बसोबास गरेका छौँ, भारतको कुनै पनि राज्यमा बसोबास गर्ने तामाङ सन्तानहरूले सम्झेर है, सम्झेर होइन, मेरो पनि दायित्व बन्छ, म तामाङ भएको नातामा मेरो पनि दायित्व बन्छ कि मैले पनि प्रति महिना 50 रुपियाँ दिँदा केही हुँदैन भनेर तपाईँले सालको 600 रुपियाँ दिनुहोस् त। यो गुम्पा बनाउने, माने बनाउने, छुर्तेन बनाउने त हामी अखिल भारतीय बौद्ध सङ्घको तर्फबाट नै बनाउन सक्छौँ। तर के छ, हामी मनोरञ्जनमा खर्च गर्छौँ, विभिन्न कुराहरूमा हामी खर्च गर्छौँ, मेलामा पनि आँखा चिम गरेर खर्च गर्छौँ, तर सङ्गठनमा हामी त्यति जोड दिँदैनौँ, सङ्गठनमा हामी त्यति ध्यान दिँदैनौँ। सङ्गठनले वर्षमा एकपल्ट लु न हौ हाम्रो अधिवेशन हुँदैछ हौ यसपालि लेबोङमा भन्दाखेरि पनि अलिकति अनकानी गर्छ, अनकानी गरिहाल्छ, देऊ कि नदेऊ, देऊ कि नदेऊ, देऊ कि नदेऊ। तपाईँ खुसी भएर आउनुपर्छ, दिनुपर्छ। म के भन्न चाहन्छु भने तपाईँ बलियो होइन, तपाईँले पहिला सङ्गठनलाई बलियो बनाउनुहोस्। अखिल भारतीय बौद्ध तामाङ सङ्घलाई सबै मिलेर बलियो बनाउनुहोस् त, हामी सबै बलियो भइहाल्छ पक्का। यो सबभन्दा ठुलो कुरा हो। आफू बलियो भएर हुँदैन, आफू कमजोर होस् तर सङ्गठनलाई बलियो बनाऊ त उसैले अगाडि लगिहाल्छ नि, सङ्गठनले अगाडि बढाइहाल्छ, अगाडि लगिहाल्छ। तपाईँलाई काहीँ पनि आपद विपद पर्यो भने सङ्गठनको सदस्य छ भनेदेखि तपाईँलाई सहायता भइहाल्छ। लु म बिमार भएँ, मलाई लो आपद विपद पर्यो, लो मलाई सहायता गर्नुहोस्, गरिहाल्छ। तर सङ्गठन नै बलियो छैन भने सङ्गठनले कसरी सहायता गर्ने, कसरी सहयोग गर्ने? सङ्गठनले नै कसैलाई माग्नु पर्दैछ भने तपाईँलाई कसरी दिने त? त्यसले गर्दा प्रण गरौँ यसपालिको यो 38औं यो अधिवेशन महाधिवेशनमा हामी सबैले प्रण गरौँ, ज्यादा होइन महिनामा 50-50 रुपियाँ हामीले सहयोग गरौँ न, सक्नेले गरौँ। म त आजीवन सदस्य हो, अखिल भारतीय तामाङ बौद्ध सङ्घको म आजीवन सदस्य हो। लो आज आजीवन सदस्यले चाहिँ यति यति तिर्नुपर्छ भन्नुहोस् त, म तयारी छु है। किनभने यो सङ्गठनले हाम्रो समुदायलाई मात्र होइन, अखिल भारतीय तामाङ बौद्ध सङ्घले हाम्रो समुदायलाई मात्र होइन तर अरू समुदायलाई पनि सहायता गर्न सक्छ अनि गर्नुपर्छ। हामीले समावेशी सोच राखेर हामी काम गर्नुपर्छ यो कुरा। त्यसैले गर्दा आफू बलियो होइन, हाम्रो संस्था सङ्गठन सङ्घलाई बलियो बनाऊ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर यसपालि मलाई खुसी लाग्यो, पहिलोपल्ट झारखण्डबाट हाम्रा तामाङ समुदायका धेरैजना जोजोहरू है चोनहरू आउनुभएकोलाई चाहिँ बडा खुसी लाग्यो। मैले सोधेँ अघि भेटेर, होइन तपाईँहरू त्यहाँ पनि छ र सङ्गठन? त्यहाँ त तपाईँहरू त कम्ती होला सङ्गठन छ। उहाँले भन्नुभयो छ, हामी त सोनाम लोछार मनाउँछौँ, हामी पनि त्यहाँ गुम्बा बनाउँछौँ, सबै गर्छौँ हामी। हामी त प्रत्येक कार्यक्रममा हामी त वेशभूषा लाउँछौँ, हाम्रो तामाङ सन्तानले वेशभूषा लाउँछ यो भनेर भन्नुहुँदै थियो। मैले त्यति बेला भन्यो, जसको अगाडि छ त्यसलाई महत्त्व हुँदैन, जसकोमा छैन उसैलाई महत्त्व हुन्छ। किनभने सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो भेगमा हामी सबै धेरै छ तामाङ सन्तान धेरै सङ्ख्यामा छ, तर हामीलाई त्यसको महत्वै छैन। के हो तामाङ सङ्गठन भनेको, के हो त, के हो एकता भनेको, के हो, त्यसको महत्त्व छैन। तर झारखण्डका तामाङ समुदायका दाजुभाइहरूलाई त्यो महत्त्व छ, किनभने त्यहाँ छैन, उहाँहरू नभएकोले गर्दा महत्त्व भयो। त्यसले गर्दा जहिले पनि है तपाईँको सङ्गठित हुनुहोस् है, अनि समावेशी सोच राखेर काम गरौँ।
सबैलाई माया गरौँ। अनि तपाईँ हामीहरू, म जहिले पनि भन्ने गर्छु, मेरो कोही कोही बेला मेरो राजनीतिक भाषणमा पनि, म आज राजनीतिक भाषण गर्नु मेरो छैन, किनभने मैले खालि यो सङ्गठनको कुरा गर्नु छ। म जहिले पनि भन्छु, हामी सुन्तला जस्तो हुनु हुँदैन। सुन्तला ओरेन्ज, तपाईँले हेर्नुहोस्, ओरेन्ज सोलिड हुन्छ, एउटा सलिड देख्छौँ हामी बाहिरबाट, तर जब हामी बोक्रा उप्काउँछौँ नि, भित्र कोसा कोसा हुन्छ, डिभाइडेड हुन्छ। तर तपाईँले खरबुजा हेर्नुहोस्, वाटरमेलन, बाहिरबाट डिभाइडेड देख्छौँ होइन, पार्ट पार्ट, भित्र डिभाइडेड हुँदैन, सलिड हुन्छ। हामी यस्तो हुनुपर्छ। कसको निम्ति? आफ्नो सङ्गठनको निम्ति अनि अरूको निम्ति हामी सङ्गठित हुनुपर्छ। अनि विशेष गरेर म विभिन्न कार्यक्रमहरूमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो भेगमा आउने गर्छु, किनभनेदेखि दार्जिलिङ भूमिसँग मेरो पुरानो रिस्ता छ, मेरो पुरानो सम्बन्ध छ। मैले सिक्किममा क्लास 12 सकेपछि मैले मेरो आफ्नो उच्च शिक्षा मैले यहाँबाट नै अर्जन गरेको हो। अनि मैले कलेज दार्जिलिङ गभर्मेन्ट कलेजबाट मैले पुरा गरेको हो, ग्रेजुएसन मैले त्यहाँबाट गरेँ। किनभने सिक्किममा त्यति बेला जोग्राफी थिएन, जोग्राफी सब्जेक्ट सिक्किममा तादुङ गभर्मेन्ट कलेज एउटै मात्रै थियो, तर त्यहाँ जोग्राफी सब्जेक्ट नभएकोले गर्दाखेरि हामी 3-4 जना दार्जिलिङ पढ्नको निम्ति हामी आयौँ। तर त्यति बेलाको समय के भनौँ, म भाग्यमानी भनौँ या अभाग्यमानी भनौँ, जुन दिन म दार्जिलिङमा पसेँ, म कहिले पनि आएको थिएन दार्जिलिङ त्योभन्दा अघि। क्लास 12 सकेर मेरो एकजना साथी चाहिँ अघि नै पहिलो वर्षमै आइसकेको थियो, उहाँको सहयोगमा म नेक्स्ट इयरमा आएँ, अर्को वर्षमा आएँ, एक वर्ष ढिलो आएँ र उहाँको सहयोगमा मैले दार्जिलिङ गभर्मेन्ट कलेजमा मैले एडमिसन पनि पाएँ। अनि जुन दिन म दार्जिलिङ पसेँ त्यसै दिन गोर्खाल्यान्डको आन्दोलन सुरु भएको हो। त्यही दिन लिम्बू बस्तीको बस्ती जलेको, त्यही दिन, सेम डे, मलाई थाहा छ आज पनि, त्यो म भुल्न सक्दिनँ, किनभने त्यही दिन गोर्खाल्यान्डको आन्दोलन सुरु भएको त्यही दिन हो। त्यो दिन लिम्बू बस्ती सबै गाउँ गाउँ नै जलेको त्यही दिन हो है। त्यति बेला त्योसम्म जति बेला लिम्बू बस्ती जलेको थिएन या म आएको दिन जब जल्यो त्यसपछि यो सिङ्लाको बाटो बन्द भयो। नभए सिङ्लाको बाटो चल्थ्यो गाडी, सजिलैसँग आउन सक्थ्यो, सिन्डिकेट नयाँ जोरथाङको सिन्डिकेटबाट हामी सजिलो आउन सक्थ्यौँ, तर त्यहाँबाट पूर्ण रूपमा बन्द भयो। त्यसपछि आन्दोलन सुरु भयो अनि हामी पेसोक भएर आउनु पर्थ्यो। र कलेज पढ्दाखेरि कहिले काहीँ है आज कलेज लाग्छ कि लाग्दैन, लाग्यो भने कतिवटा क्लास हुन्छ, के हुन्छ सिचुएसन, त्यो कसैलाई पनि थाहा हुन्थेन। त्यो स्थितिमा मैले है दार्जिलिङ गभर्मेन्ट कलेज पढ्न पाएँ र सबैजना साथीहरूले मलाई भन्ने गर्थ्यो, एउटा क्लास सकेपछि भयो ब्र अब चलौँ जाउँ भन्थ्यो। त्यति बेलाको समय थियो ब्र भन्ने समय, अहिले छैन ब्र है। त्यति बेलाको थेगो थियो ब्र, साथीलाई ब्र भन्थ्यो, ब्र भयो एउटा क्लास भयो सक्यो, अरे म त पढ्नु आएको, म त पढ्नुपर्छ भन्थे, म पढ्न बस्थेँ, म प्र्याक्टिकलहरू गर्थेँ, सबै गर्थेँ। अनि त्यति बेला है म सिक्किमको भए तापनि है मलाई राजनीतिमा ल्याउनुको मुख्य कारण गोर्खाल्यान्डको आन्दोलनसँग म कहीँ न कहीँ जोडेको थिएँ, किनभने विद्यार्थी भएर कोही बेला लो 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 जाउँ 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 है जाउँ जाउँ लो लो जुलुसमा जाउँ भन्थ्यो, म पनि जानै पर्ने, साथीभाइ जाइ त हाल्थ्यो, म पनि गयो है जानु। कोही कोही बेला लो लो सिआरपी आयो भन्थ्यो, सुतिरहेको बेलामा सेतो टी सर्ट लगाएर खोलेर कुद्नु पर्ने त्यो स्थिति थियो। अनि पहिला म गाल्डङ गुल्डुङ है तपाईँको तल बस्थेँ, म टकबरमा बस्थेँ, त्यहीँबाट म धाउँथेँ है। अघि हाम्रो एकजना जोजोले भन्नुहुँदै थियो मलाई माथि बस्दाखेरि, म 35जना मान्छे चाहिँ एकै तालमा एउटै गाडीमा सुमो म्याक्समा चाहिँ लिएर आउँछु, अनि मैले लिएर आएको मान्छे यहाँ लेबोङमा छोड्दाखेरि चाहिँ अर्को गाडीमा चढ्दाखेरि 5वटा गाडी चाहिन्छ भन्नुहुँदै थियो उहाँले। म पनि त्यस्तै गाडीमा चढेर आउँथेँ। म सुन्तला अदुवा बोकेको गाडीमा छप्परमा किचै किचै बनेटमा चढेर आउनुपर्ने स्थिति थियो।
अनि कलेज सकेपछि म अन्तिमसँगै बस्थेँ, साथीभाइहरू त कतिजना गइहाल्थ्यो, एउटा क्लास गऱ्यो गइहाल्यो, ब्रस सक्यो भयो चल्यो भन्थ्यो, उहाँहरू गइहाल्थ्यो। म चाहिँ फेरि क्लास सकेर म हिँड कुद्दै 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 फेरि म टकबर जान्थेँ। पछि त्यस्तै सिचुएसन भयो, टकबर छोड्नु पर्यो। त्यसपछि आरएनएस हस्टेल बसेँ म, आरएनएस हस्टेल बसेँ। अनि बस्दाखेरि मसँगै बस्ने एकजना प्रिय मित्र हुनुहुन्थ्यो त्यति बेला, नार्माङ साम्पाङ नागरी फार्मको, मसँगै मेरो हस्टेल मेट, रुममेट थियो। त्यति बेलाको आन्दोलनमा है उसलाई पनि किडन्याप गरेर लग्यो। त्यहाँदेखि फेरि भागेर म यता है तपाईँको रोपवेमा बसेँ है। भन्नुको मतलब म पनि डाइरेक्टली इन्डाइरेक्टली भनौँ है, म कहीँ न कहीँ तपाईँहरूसँग जोडेको व्यक्ति हो। त्यसै गरी त्यहीँबाट म पोलिटिक्सलाई चाहिँ म पोलिटिक्सको पी पनि मन नपर्ने मान्छे है, पोलिटिक्सको पी पनि मन नपर्ने मान्छे, म एकदमै लजाउने मान्छे, म साथीहरूसँग पनि लजाउने बेसी, कलेजमा पनि लजाउने मान्छे। तर गोर्खाल्यान्डको त्यो एजिटेसनले मलाई पनि कहीँ न कहीँ राजनीतिमा ढकेल दियो मलाई पनि होइन। अनि ढकेल दिएपछि आज तपाईँको ढकेलेर म फेरि सिक्किम फर्केर म शिक्षकमा लागेँ। त्यसपछि म राजनीति पसेर आज सम्पूर्ण सिक्किमे जनताको आशीर्वादमा, सिक्किमको देवी देउराली गुम्बा चर्चहरूको आशीर्वादमा, उहाँको बुद्धिजीवीको आशीर्वादमा आज म सरकारमा छु। अनि सरकारको मुख्यमन्त्रीको पदमा म दुईपल्ट भएँ, 2019 अनि 2024मा है, 2024मा त भारी मतले हामीले सरकार बनायौँ। त्यसले गर्दा कहीँ न कहीँ जोडिएको छ। र कुनै पनि म सामाजिक है कार्यमा आउँदा, कुनै पनि संस्थाको कार्यक्रममा आउँदाखेरि म कहिले पनि राजनीतिक कुराहरू गर्दिनँ है। तपाईँहरूको आफ्नै राजनीति छ, तपाईँहरूको आफ्नै है तपाईँको व्यथाहरू छ, कथाहरू छ। तर म पनि एउटा गोर्खे सन्तान भएकोले गर्दा तपाईँहरूको त्यो कुराहरूलाई म पनि कहिलेकाहीँ केन्द्र सरकारमा गएर ठेल्ने काम गर्छु। म पनि है ठेल्ने काम गर्छु। म पनि हमा हैसे गर्ने काम, म पनि हाम्रो तपाईँहरूको राजु विष्टज्यूलाई कहीँ न कहीँ म है उहाँलाई पनि उत्साह दिन्छु, लो है ठेल्नुहोस् है, अगाडि बढ्नुहोस् तपाईँ भनेर म भन्छु है। उहाँ आज उहाँले हाम्रो आवाजलाई, तपाईँहरूको आवाजलाई बुलन्द गर्नुहुँदैछ, हो कि होइन? म कोही बेला खुसी लाग्छ उहाँले बोलेको सुनेर। म जहिले पनि हेर्छु उहाँले है जति बेला संसदमा बोल्नुहुन्छ, ताकि उहाँले गोर्खाल्यान्डको है अब दिनु नदिनु केन्द्र सरकारको हातमा, अनि यो संवैधानिक माग हो। तर उहाँ एउटा संसद भएको कारणले गर्दा उहाँले आवाज आज उठाउनु हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो। तर धेरै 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 वर्षसम्म हाम्रो भारतको, हाम्रो देशको संसदमा गोर्खाल्यान्डको कुरा उठेन है, कुरा उठेन। अनि आज है डाइरेक्टली इन्डाइरेक्ट हामी तपाईँहरूको शुभचिन्तक हो, दार्जिलिङ कालिम्पोङ यो भेगको जनताको शुभचिन्तक हो। त्यसले गर्दाखेरि म तपाईँहरूको राजनीतिक कुरामा होइन, तर साङ्गठनिक कुराहरू भयो, विशेष सङ्गठनको कुराहरू, सामाजिक कार्यक्रममा म आउने गर्छु। अस्ति भर्खरै पुराणमा हामी गयौँ, हाम्रो माननीय संसदजी अनि म सँगै थिएँ। अनि त्यसपछि विभिन्न कार्यक्रम फेरि तल मिलन मोडमा फुटबल गोल्ड कपको कार्यक्रममा सँगै थिए। त्यसपछि आज पनि झन् आज त हाम्रो कार्यक्रममा उहाँ पाहुना भएर हाम्रो मान सम्मान हामीलाई गर्नका निम्ति आउनुभयो है। उहाँले जुन समय दिनुभयो यसले गर्दा हामी सबैले भुल्न हुँदैन, भुल्न हुँदैन। अनि तपाईँहरूको जुन इच्छा छ, जुन आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षामा सपोर्ट गर्नको निम्ति हामी पनि छौँ। म पनि एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ है म गृहमन्त्रीलाई है भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। कोही कोही बेला मलाई पनि सोध्ने गर्नुहुन्छ उहाँले, किनभने है हामी छिमेकी राज्य भएकोले गर्दा है तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो राजनीतिक पट्टि छ, अनि हाम्रो आफ्नै सिक्किमको आफ्नै छ। सिक्किम त 371F ले प्रोटेक्ट गरेको राज्य हो। हामीलाई स्पेसल है प्रोभिजन छ, हाम्रो आफ्नै कानुन छ, सबै कुराहरू छ। तर हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो खानपान मिल्छ, हाम्रो चाडपर्व मिल्छ, हामी सबै एउटै हौ। त्यसले गर्दाखेरि म आउने गर्छु। म पुरानो तपाईँहरूसँग सम्बन्ध छ र विशेष गरेर अरू म बेसी नभनौँ होला, किनभने हाम्रो जति पनि आउने, जति पनि युवा भाइ बहिनीहरूको इच्छा हो, कार्यक्रममै उहाँहरूको इच्छा हुन्छ। तर कहिलेकाहीँ है भनिन्छ नि है, के अरे दबाई यदि मिठो हुनु थियो भने जाति हुँदैन रे बिमार है। अनि बिमार चाहिँ नमिठोले नै जाति हुन्छ। बिमार दबाई त्यो चिज हो, नमिठो हुन्छ, त्यसैले जाति पार्छ। तर कति कुराहरू हाम्रो बुजुर्गहरू बुद्धिजीवीहरूको कुरा सुन्नुपर्छ। अघि ख्याम्पोले बडा राम्रो कुरा राख्नुभयो, उहाँले बडा राम्रो विस्तारमा उहाँले आफ्नो कुराहरू राख्नुभयो। अनि त्यसपछि मैले हाम्रो भाइ डाक्टर अमन मोक्तानज्यूको कुरा मैले बडा है गम्भीरतापूर्वक मैले सुने र उहाँले ताम्बावादको कुरा गर्नुभयो। साँच्चै हो, आज तामाङ सन्तानमा ताम्बा हराइसकेको छ, हराइसकेको छ। अब यसलाई कसले चाहिँ बचाउने त, कसले संरक्षण गर्ने? ताम्बावादलाई कसले गर्ने संरक्षण? हामीले गरेन भने कसले गर्ने भन्नुहोस्? तपाईँ हामीले नै गर्नु पर्यो। त्यसले गर्दा हामी नै अगाडि आउनुपर्छ। म जहिले पनि अखिल भारतीय तामाङ बौद्ध सङ्घका हाम्रा जति पनि है समितिका सदस्यहरू आउनुहुन्छ मलाई भेट्दा, म त्यति बेला भन्छु, तपाईँले हाम्रो जति पनि दार्जिलिङमा भएका हाम्रा तामाङ सन्तानलाई तपाईँले भाषा सिकाउनुहोस् है। भाषा सिक्नुपर्छ, भाषा सिक्नुपर्छ। भाषा भनेको हाम्रो मूल है तपाईँको चिनारी हो, हाम्रो मूल पहिचान हो। भाषाले नै हामीलाई चिन्छ। अघि मैले धेरैजना नानीहरूलाई भेटेँ, मैले तामाङ कुरामा मैले बात गरेँ, उहाँहरू कसैले पनि जान्दैन। उहाँले टाउको हल्लाउनु भयो, सुन्नुहोस् है, टाउको हल्लाउनु भयो। हो, अहिले 21औं शताब्दी हो। इङ्ग्लिस त अब एउटा है तपाईँको यो इन्टरनेसनल ल्याङ्ग्वेज चाहिँ सिक्नै पर्यो है। नेपाली पनि हाम्रो सम्पर्क भाषा सिक्नै पर्यो, तर तामाङ हाम्रो पहिचानको भाषा हो, तामाङ हाम्रो आइडेन्टिटीको भाषा हो है। म पनि अहिले है जानी नजानी कहीँ न कहीँ कहिले कहीँ है त्यो हाम्रो माम आखे मामहरू मेरोमा आउँदाखेरि म बोल्छु उहाँहरूसँग है, बोल्छु, म पनि सिक्छु। किनभने म जति बेला घरमा है तब म पहिला स्टुडेन्ट या विद्यार्थी थिएँ, त्यति बेला हामी अरू भाषा बोल्थेन, खालि तामाङ बोल्थ्यौँ। सिङलिङ यस्तो जग्गा हो जहाँनिर अरू कोही पनि आयो भने के भन्थ्यो अरे, ए यिनीहरू त जङ्गली रहेछ, यिनीहरूले अरू भाषा जान्दैन, यिनीहरू त जङ्गली हो, यिनीहरूले अरू भाषै जान्दैन भन्थ्यो अरे। त्यति बेला हामी स्कुलमा पनि तामाङ, घरमा पनि तामाङ, खाँदा पनि तामाङ, उठ्दा पनि तामाङ, बस्दा पनि तामाङ। त्यसले गर्दा हाम्रो नाम, हाम्रो फुटबल टिमको नाम नै किरिउ टिम राखेको थियो भन्छ टिचर, किरिउ टिम। किरिउ भनेको चाहिँ त्यहाँ कराएर केरिउ भन्छ नि, केरिउ पराजा, कसैले हिर्काउनु पराजा भने केरिउ, अनि अरूले चाहिँ भने यिनीहरू केरिउ टिम भन्थ्यो अरे। त्यो प्रकारले अहिले पनि सिङलिङतिर कहीँ कतै ठाउँ ठाउँमा बोल्ने गर्छ। यो हाम्रो पहिचान हो। भनिन्छ नि, कुनै पनि है जातिलाई है मास्नु पर्यो भनेदेखि त्यो जातिलाई मार्नु पर्दैन, त्यो जातिको भाषालाई मासिदेऊ, समाप्त गरिदेऊ है, त्यो जाति नष्ट भएर जान्छ। आज प्रत्येक दिनमा है तपाईँ हजारौँ हजारौँ भाषाहरू विलुप्त हुँदै जाँदैछ। युनेस्को रिपोर्ट अनुसार है धेरै भाषाहरू यसरी तपाईँको विलुप्त भएर जाँदैछ भनेदेखि एक दिन तामाङ भाषा पनि थियो अरे भन्ने चाहिँ नहोस्, यसलाई संरक्षण गर्ने हाम्रो काम हो। म जहिले पनि भन्ने गर्छु, यदि दार्जिलिङ, कालिम्पोङ, खरसाङ कहीँ पनि तपाईँहरूलाई तामाङ भाषा पढाउने शिक्षक छ भने तपाईँले भन्नुहोस्, हामी विन्टरमा चाहिँ हामी लु है सिकाउनको लागि हामी पठाइदिन्छु। म भन्छु उहाँहरूलाई, लु है तपाईँले ठाउँ मिलाउनुहोस्, हाम्रो भाषा पढ्ने इन्ट्रेस्टेड कोही पनि भाइ बहिनी छ भने हामी विन्टरमा किनभने उहाँहरू त अरू बेला त उहाँहरू स्कुलमा पढाउनुपर्छ र सिक्किममा चाहिँ प्रत्येक स्कुलमा नै सबै जातीय भाषा पढाउने टिचर्सहरू आज नियुक्ति भएको छ, प्रत्येक नियुक्ति भएको छ, प्रत्येकले आज नियुक्ति भएको छ भनेदेखि यहाँ पनि तपाईँहरूले है भाषालाई संरक्षण गर्नको लागि त्यो कदम तपाईँले चाल्नुहोस् भनेर म भन्न चाहन्छु। अनि म आह्वान गर्न चाहन्छु कि तपाईँहरू एउटा तामाङ सन्तान भएपछि तपाईँले कमसे कम तपाईँहरू यो संस्थाको अखिल भारतीय बौद्ध सङ्घको तपाईँहरू समितिको एउटा है भनौँ न सदस्य हुनको निम्ति तपाईँले सालमा जति रकम लाग्छ, जति फी लाग्छ त्यो त तिर्नुहोस् न हौ, तिर्नुहोस् त लु, तपाईँहरूले तिर्नुहोस् त। यो कार्यक्रमभन्दा भव्य कार्यक्रम कस्तो कस्तो हुन्छ, बलिउडको सिङ्गरहरू पनि भोलि है हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घले ल्याउन सक्छ नि। ओके, पहिला उहाँलाई बलियो बनाउन, तर अहिले त हेर्नुहोस् त हामी कसैले तिर्दैनौँ। हामी 3 दिनको कार्यक्रम उहाँहरूले दुःख सुख गरेर कहाँ कता के है यता एमएलए यता एमपी साहबलाई भनेर गुहार मागेर है जुटाएर गर्छ। त्यहाँदेखि हामी 3 दिन आउँछौँ, आउने आइहाल्छ, नआउने आउँदैन। अनि है तपाईँको अनि हामी 3 दिन नाच्यो गयो, बस सक्यो।
तर हाम्रो पनि जिम्मेवारी छ कि हामीले अनुसूचित जाति जनजातिको मान्यता पाएपछि हामीले तामाङ भएकोमा, लिम्बू भएकोमा है, अनुसूचित जनजाति भएकोमा धेरै कुराको फाइदा पाएको छ, सहयोग पाएको छ। केन्द्र सरकारबाट होस् या राज्य सरकारबाट होस्, हामीले सहयोग पाएको छ। त्यसले गर्दा कहीँ न कहीँ हामीले सहयोग गरौँ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर आयोजक समिति, विशेष गरेर अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो अहिलेको वर्तमान कार्यकारिणी सदस्यहरूले धेरैवटा कामहरू गर्नुभएको छ। अनि विशेष गरेर म सम्पूर्ण तामाङ सन्तानको तर्फबाट माननीय सांसद श्री राजु बिष्टज्यूलाई, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो कोषबाट, आफ्नो एमपी कोषबाट 25 लाख रुपियाँ अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई दिएर तपाईँहरूलाई दुःख हुन्छ है सिलगढीमा जाँदाखेरि भनेर बस्ने एउटा दुई चार कोठाको जतिको भए पनि बस्ने सुविधाको लागि उहाँले सहयोग गर्नुभएको छ है। उहाँलाई सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिनुपर्छ सबैजना। अनि यस्ता सक्नेहरूले गरौँ त लु सबले, उहाँले 25 लाख दिनु, नसक्ने 25,000 दिनुहोस्, होइन सबैले दिनुहोस् 25,000 है, 2500 दिनुहोस् त। एक थुकी सुकी हजार थुकी नदी भनिन्छ नि, एक थुकी सुकी हजार थुकी नदी, होइन हजारले थुक्यो भने नदी भन्छ त हौ। अनि कति छ भन्नुहोस् त, दार्जिलिङ कालिम्पोङमा है तामाङ त बहुसङ्ख्यकमै छ है मलाई लाग्छ है। दार्जिलिङ मिरिक यो भेगका सबैहरू मलाई लाग्थ्यो कि उर्लेर आयो भने यो पण्डाल है तपाईँको भरिन्छ होला, यो थाम्दैन होला पण्डाल भनेको थियो। र मलाई आशा छ अब यसपालि जो जति भयो त अर्को पालि चाहिँ पुरा उर्लेर आउने अनि हाम्रो पहिचानको पर्व है, हाम्रो पहिचानको पर्व, हाम्रो भाषा वेशभूषाको संरक्षण गर्ने पर्व भनौँ है, हाम्रो रीतिथितिको संरक्षण गर्ने पर्व अखिल तामाङ भारतीय बौद्ध सङ्घको महाअधिवेशनमा सबै आएर सहभागी बनौँ न हौ। जसरी झारखण्डबाट आउन सक्छ, जसरी आसामबाट आउन सक्छ, जसरी नेपालबाट आउन सक्छ भने हामी त यहीँ त हौ लु भन, किन आउन सक्दैन लु भन्नुहोस् त। पहिला ट्राइबल नपाइकन त मारामारी आउँथ्यो लु, ट्राइबल नपाउँदा त यति साह्रो आमामा आएको आएकै आएको आएकै तपाईँको समितिलाई साह्रो पर्थ्यो, आयोजक समितिलाई कहाँ राख्ने कता राख्ने। तर जब ट्राइबल पायो है, मोनी पाएपछि त सक्यो सबै। यो मोनी नपाउनु पर्ने थियो। अहिले पनि हामी सङ्घर्ष गर्दै गरेको भए कस्तो यहाँ जोसिलो हुन्थ्यो होला होइन। हामी सब र्याली गर्दै गर्ने, पाउनुपर्छ पाउनुपर्छ, अनुसूचित जनजाति पाउनुपर्छ भन्दै है, ट्राइबल पाउनुपर्छ भन्दा हामी आउँथ्यौँ होला। तर पाइसकेर त्यसको भ्यालु छैन। यसको भ्यालु गर्नुपर्छ है, यसको महत्त्व बुझ्नुपर्छ। अनि यसको लागि हामी सबै एकजुट भएर सबैलाई समावेशी सोचले गरेर सबैलाई अङ्गामाल गरेर सबै समुदायलाई पनि लिएर हामी अगाडि बढौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। हामी सिक्किममा सरकार आएपछि हामीले त्यही सोच लिएर, समावेशी सोच लिएर हामीले काम गऱ्यौँ। सबै जातीय सङ्गठनहरूलाई एकजुट पारेर आज सिक्किममा छुटेका जातिहरूलाई हामीले एउटा मालामा उन्ने काम गरेका छौँ। त्यसरी नै तपाईँ सबैजना एक भएर तपाईँहरूको संवैधानिक मागको लागि पनि तपाईँहरू एक हुनुहोस् है भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु है। अनि तपाईँलाई कहीँ पनि त्यस्तो खालके है तपाईँको कुनै पनि संस्थालाई है तपाईँको है त्यस्तो सहयोग पर्यो, कहीँ पनि धेरैजना बिमारीहरूले मलाई सम्झिने गर्छ, म पनि उहाँहरूलाई सहयोग गर्ने गर्छौँ। किनभने हाम्रो है खानपिन मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो चाडपर्व सबै मिल्छ भने हामी पनि जहिले पनि है हामी सहयोग हामी तपाईँहरूलाई गर्छौँ भने तपाईँहरूको पनि सहयोग पर्दाखेरि हामी है तपाईँहरूलाई पनि भन्छौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र अरू म बेसी भन्न चाहन्न। विशेष गरी युवा पिँढीहरूलाई म एउटा कुरा भन्न चाहन्छु। यो मैले अघि भने यो रिले रेस हो, यसलाई हामीले फेरि यो रिले रेसमा हामीले है जिम्मेवारी लिँदै लिँदै अगाडि जानुपर्छ। हाम्रो अहिलेको आयोजक समिति नै भोलि नहोला, अहिलेको केन्द्र कार्यकारिणी समिति नै नहोला, अनि उहाँहरूलाई पालो दिनुको निम्तिमा हामी अगाडि आउनुपर्छ। अनि हामीले सिक्नुपर्छ, विभिन्न कार्यक्रममा सहभागी हुनुपर्छ र विशेष गरेर आयोजक समितिले पनि जिम्मा दिँदा आफ्नो आफ्नो भार दिनुहोस्, जिम्मा आफ्नो आफ्नो भार, जस्तै अभिनन्दन गर्ने कुन टिमले गर्ने त्यो अभिनन्दनको भार दिनुहोस्, खानपिनको टिम एउटा बनाइदिनुहोस् है, रिसेप्सनको टिम एउटा बनाइ, सबै सबै पार्ट पार्ट पार्टमा जिम्मेवारी दियो भने राम्रो प्रकारले है सुचारू रूपले सञ्चालन हुन सक्छ, कार्यक्रममा है सफलता प्राप्त गर्न सक्छ। अनि विशेष गरेर यो कार्यक्रमलाई है सफल गर्नको निम्ति विभिन्न ठाउँहरूबाट है, दार्जिलिङका विभिन्न गाउँहरूबाट, सिक्किमका विभिन्न जिल्लाहरूबाट, अनि तपाईको आसामबाट, झारखण्डबाट, अनि विभिन्न ठाउँहरूबाट, पश्चिम बङ्गालका विभिन्न जग्गाहरूबाट, डुवर्सबाट है धेरैजना है हाम्रो बुद्धिजीवीहरू आउनुभएको छ, हाम्रो वरिष्ठ जनहरू आउनुभएको छ है। तपाईहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद हाम्रो अतिथि भनौँ, हामीलाई सम्मान गर्नको निम्ति आउनुभएको हाम्रो दार्जिलिङ समष्टिका माननीय सांसद श्री राजु विष्टज्यूलाई दिन चाहन्छु भनेदेखि अब हाम्रो विशाल लामाज्यू कालचिनीका विधायक अनि हाम्रो दार्जिलिङका विधायक निरज जिम्बाज्यू त उहाँहरू त है तामाङ समुदाय सन्तानभित्र नै पर्छ, उहाँलाई त म धन्यवाद दिँदैन, उहाँहरूको पनि जिम्मेवारी हो, उहाँलाई त धन्यवाद दिनु भएन नि, उहाँहरूलाई त धन्यवाद किन दिने, उहाँहरू त यहाँ सन्तान परिवारभित्र हो नि। अनि कुनै पनि आफ्नो परिवारमा बिहा भयो भने कार्ड पाउँदैन नि त आफैले, होइन र? आउनु पर्यो नि कार्ड नपाइकन। कतिजनाले भन्छ नि है त, मलाई कतिजनाले आफ्नै भित्र कार्ड दिनु खोज्छ, म भन्छु अरे म त सन्तान हो, म त परिवार किन कार्ड दिने भनेर भन्छु। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना पनि आउनुभएको छ, तपाईँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि शाखा अनि प्रशाखाका हाम्रा प्रतिनिधिहरू पनि आउनुभएको छ, अनि तपाईँहरूले पनि त्यत्तिकै एक्टिभली काम गर्नुहोस्, हाम्रो भाषालाई है प्रगति गर्ने काम गर्नुहोस्, भाषालाई संरक्षण गर्ने काम गर्नुहोस्, वेशभूषालाई संरक्षण गर्ने काम गर्नुहोस्, यसलाई अझै है तपाईँ कसरी हुन्छ अझै उन्नति गर्ने काम गर्नुहोस्। अनि सँगसँगै हाम्रो जति पनि रीतिथिति परम्परालाई पनि जगेडा गर्ने काम गर्नुपर्छ, अरू आएर जगेडा गर्दैनन्। अनि त्यसैले गर्दा आज सिक्किममा हामीले आज हेर्नुहोस् सिक्किममा है कति रमाइलो भएको छ। आज सबै जात जातिले आफ्नो आफ्नो वेशभूषा लगाएर हिँड्छन्, प्रत्येक जातिले। पहिला 2019 भन्दा अगाडि सुर्ताउनु पर्थ्यो है, नेपालीले दौरा सुरुवाल लगाएर हिँड्दाखेरि भा कसैले मलाई भोटियाले पो के पो भन्छ कि, मलाई लेप्चाले पो भा त मलाई है तपाईँको कम्युनल भन्छ कि भनेर सुर्ताउनु पर्थ्यो। अनि भोटेले पनि बखु लाउँदाखेरि ला मलाई नेपालीले पो के पो भन्छ कि यो बखु देखेर, अनि लेप्चाले गादा लाउँदाखेरि ला यो भोटेले नेपालीले के भन्छ भन्थ्यो। तर जब सरकारले आएर एकदम सबै जातीय सम्प्रदायहरूलाई एक जग्गामा राखेर त स्वतन्त्र रूपमा उहाँहरूलाई अगाडि बढ्ने मौका दियौँ, हामीले खुल्ला रूपमा उहाँ स्वतन्त्र रूपमा हामीले काम गर्यौँ। त्यसो हुँदाखेरि आज सबैजनाले आफ्नो वेशभूषा लाउँदाखेरि उनीहरू गर्व मान्छ, गर्व मान्छ है। आज सिक्किममा सायद म पहिलो मुख्यमन्त्री होला, म सबै म वेशभूषा लाउँछु, म दौरा सुरुवाल पनि लाउँछु, म बक्खु पनि लाउँछु, म गादा पनि लाउँछु, म राईको ड्रेस पनि लाउँछु, म लिम्बूको पनि लाउँछु, म मगरको पनि लाउँछु, सबैको लाउँछु। अनि आज म तामाङ है वेशभूषा लगाएर मलाई है म आफैलाई एकदमै गर्व लागेको छ। आज पक्का गर्व मान्नुपर्छ, यसलाई तपाईँले लाज मान्नु हुँदैन। अनि यो ड्रेसलाई तपाईँले गर्व साथमा लाउनुपर्छ, म तामाङ हो भनेर लाउनुपर्छ है। म मुख्यमन्त्री भएकोले म सबै, म भोटे पनि हो, म लेप्चा पनि हो, म तामाङ पनि हो, राई पनि हो, लिम्बू पनि हो, गुरुङ पनि हो, सबै म खस सबै हो। त्यसले गर्दा सबै समुदायको म है वेशभूषामा लगाएर गर्दाखेरि ब्रान्ड बनेको छ। अनि सिक्किममा त अहिले सरकारी कार्यालयमा प्रत्येक बिहिबार अनिवार्य रूपमा सबै कर्मचारीले आफ्नो आफ्नो वेशभूषा लाउनु पर्छ। यो एउटा संरक्षण हो नि, नभए त बिलाएर पो जाने रहेछ। दौरा सुरुवाल खालि कहिले निस्किन्छ? भानु जयन्तीमा हो। त्यही कहिले 10 साल अगाडि सिलाएको दौरा सुरुवाल चेपेर राख्छ, अनि भानु जयन्ती आयो भन्दा चाहिँ अलिअलि टक्टायो, फेरि लगायो, फेरि बेलुका आयो त्यही राख्यो, त्यसरी। तर आज प्रत्येक हप्ता नै आज दौरा सुरुवाल निस्किँदैछ। आज बक्खु पहिला बिहा बटुलमा लाउँथ्यो, आज त हप्तामा लाउनै पर्यो। गादा पनि त्यस्तै भयो। हामीले नोटिफिकेसन नै गरेको छौँ। त्यसले गर्दाखेरि आफ्नो वेशभूषा लाउँदाखेरि लजाउनु हुँदैन, आफ्नो भाषा बोल्दाखेरि लजाउनु हुँदैन। भनिन्छ नि, जुन भाषा बोल्नु सुविधा लाग्छ त्यही बोल्नुहोस् तपाईँले। हाम्रो त जान्ने नजान्ने ठोकिरहेको हुन्छ, उताबाट जे बोल्छ त्यही पो दिन्छ।
हो कि होइन? लु भन्नुहोस् त। एकजना बेङ्गाली दादा यहाँ आओस् त, उसले बेङ्गालीबाट हाम्रो पनि भनिहाल्छ, दादा कोथाय आछे भन्छ। नेपालीमा भन्दा भयो नि त हौ, होइन? जस्तै स्विजरल्यान्डमा जानुहोस्, इङ्ग्लिस बुझ्छ उहाँहरूले। स्विजरल्यान्डमा जानुहोस् न, इङ्ग्लिस बुझ्दैन र बुझ्छ? उहाँले कहाँ इङ्ग्लिस बुझ्छ? बोल्दै बोल्दैन, उनीहरूले स्विस भाषा बोल्छ। अनि हामी पो लागि परेर खोज्नुपर्छ यो के हो भनेको भनेर। सुन्नुहोस् है, त्यसले गर्दाखेरि आफ्नो भाषा बोल्दाखेरि लजाउनु हुँदैन। जुन भाषा सुविधा तपाईँलाई लाग्छ त्यही भाषा बोल्नुहोस्। अहिले प्रशस्त रूपमा ट्रान्सलेटर पाइहाल्छ। अहिले त झन् त्यो नपायो भने एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले ट्रान्सलेट गरिहाल्छ, छँदैछ, हो कि होइन? अनि तपाईँलाई ड्रेस जे लाउँदा सुविधा लाग्छ त्यो लाउनुहोस्, तर आफ्नो वेशभूषा चाहिँ कमसे कम हप्तामा एकपल्ट लाउनुहोस्। म भन्न चाहन्छु युवा पिँढीलाई, तपाईँले वेस्टर्न है, तपाईँको जति पनि छ अहिलेको फेसनहरू नगर्नु भनेको चाहिँ होइन है। तपाईँहरूले यो चाहिँ नमान्नु होला है। म पनि त्यही दौडमा कुद्ने नै हो है। म जति पनि युवा पिँढीको कुराहरू बुझ्छु, उहाँहरूको इच्छाहरू पनि बुझ्छु म। त्यसैले म विभिन्न कार्यक्रम, खेलकुददेखि लिएर विभिन्न कार्यक्रम मार्फत उहाँहरूलाई पनि म सपोर्ट गर्ने गर्छु। तर कमसे कम आफ्नोपनलाई नभुलिकन हप्तामा एकपल्ट आफ्नो पहिरनलाई, आफ्नो वेशभूषालाई लाउने म तपाईँलाई आह्वान गर्न चाहन्छु, ताकि तपाईँहरूलाई सबै दुनियाँले चिनोस्, दुनियाँले चिनोस् तपाईँहरूलाई, है, दुनियाँले चिनोस्। तपाईँलाई यहाँ तामाङको महत्त्व नबुझ्ला, हामीलाई यहाँ नेपालीको गोर्खाको महत्त्व नबुझ्ला, नेपालीको महत्त्व नबुझ्ला। जब हामी विदेशमा जान्छौँ नि, जहाँ चाहिँ हाम्रो पपुलेसन कम छ, त्यहाँ महत्त्व बुझ्छ, त्यहाँ महत्त्व बुझ्छ है। त्यति बेला तपाईँ अस्ट्रेलियामा जानुहोस्, नेपाली समाज खोलेर नेपाली पढाउँछ, किनभने उहाँहरूलाई त्यहाँ जरुरत छ। तर हामी यहाँ समाज छ, हामी सबै छौँ, हामीले त्यो पढाउने काम नै गर्दैन। त्यसले गर्दा यो कुरा चाहिँ जति बेला हाम्रोमा हुँदैन त्यति बेला मात्रै महत्त्व हुन्छ, जति बेला हाम्रोमा छ त्यति बेला महत्त्व हुँदैन। यही कुरा तपाईँहरूको समक्षमा राखेँ र म क्षमा पनि चाहन्छु कि मलाई खासै निम्तो चाहिँ भोलि थियो 25 तारिक। मैले आयोजक समिति सँगसँगै केन्द्र कार्यकारिणी समिति अखिल भारतीय तामाङ बौद्ध संघका सम्पूर्ण आदरणीय सदस्यलाई म 25 तारिक आउँछु भनेको थिएँ, तर अचानक मेरो सरकारी काम परेकोले गर्दा मैले उहाँहरूलाई है, मैले पर्मिसन मागेँ, कसो गरौँ, म 25मा चाहिँ नभ्याउने भयो, म 24मा आउँदा हुन्छ भने म पक्का आउँछु, आफ्टरनुनको प्रोग्राममा आउँछु भने उहाँहरूले पनि है धेरैवटा है त्यो मिलाउनुमा अप्ठ्यारो पर्यो होला सायद, किनभने कार्यक्रम पहिल्यै सेट भएको हो, मिलाउनु पर्दा अप्ठ्यारो भयो, तर अप्ठ्यारो भए तापनि तपाईँले मिलाएर मलाई मौका दिनुभयो। यसको लागि म अखिल भारतीय तामाङ बौद्ध संघका केन्द्र कार्यकारिणी सदस्यहरू सबैजनालाई म मनभित्रबाटै म धन्यवाद दिन चाहन्छु। भनेदेखि आयोजक समितिका सम्पूर्ण टोलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज सुरु भयो, तपाईँहरू बसिदिनु होला, भोलि तपाईँहरू सक्नुहोला, पर्सि मात्रै जानुहोस्। पहिला हामी अधिवेशनबाट छुट्टिँदा चाहिँ रुवाबासी हुन्थ्यो, पक्का हो। अधिवेशनबाट छुट्टिँदा हामी रुवाबासी भएर छुट्टिन्थ्यौँ, त्यो है, त्यो खालके मित्रता हुन्थ्यो, त्यो खालके हाम्रो सम्बन्ध हुन्थ्यो, त्यो खालके हाम्रो चिनापर्ची हुन्थ्यो। अहिले त आयो गयो, के छ, आज आयो भोलि आयो गयो, केही चिनापर्ची कहाँको के हो कता हो केही छैन। चिनापर्ची गर्नुहोस्, यो अधिवेशन भनेको नै त्यही हो है। विभिन्न प्रान्त विभिन्न ठाउँ ठाउँबाट आउनुभएको तामाङ सन्तानहरू एकाअर्कामा चिनापर्ची गर्नुहोस् है, तपाईँहरूको रीतिरिवाजको बिचमा कुराकानी गर्नुहोस्, अनि तपाईँहरूले भाषाको बिचमा पनि कुराकानी गर्नुहोस् है। तपाईँहरूले है चिनापर्ची गर्ने यो अधिवेशन हो नि है। यो मनोरञ्जन भन्दा पनि ज्यादा यसले महत्त्व बोकेको अधिवेशन हो है। यो मनोरञ्जनलाई मात्रै नठान्नुहोस् तपाईँहरूले, यो त धेरै महत्त्व, अस्तित्व, इतिहास बोकेको यो महाअधिवेशन हो। अनि यो तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। 2026 नयाँ सालको बधाई, शुभकामना। सँगसँगै सोनाम लोछार हिजो अस्ति भर्खरै सकेको छ, अनि सोनाम लोछारको पनि धेरै धेरै बधाई अनि शुभकामना दिँदै मेरो दुई चार कुराहरू यहीँ अन्त गर्ने तपाईँहरू सबैजनाप्रति अनुमति चाहन्छु है। धन्यवाद। जय हिन्द,